साथीहरू, जब कुनै व्यक्ति गौतम बुद्धको आश्रममा सामेल हुन्थ्यो, बुद्धले उसलाई सबैभन्दा पहिले शान्त रहनको लागि भन्नुहुन्थ्यो। ध्यानको अवस्थामा जानुअघि त्यो भिक्षुलाई शान्त रहन सिकाइन्थ्यो। आजको समयमा सबैतिर हल्लै हल्ला छ, जसले गर्दा दिमागमा तनाव उत्पन्न हुनु स्वाभाविक हो। यस्तो अवस्थामा यदि तपाईँ प्रत्येक दिन केही बेर मौन रहने अभ्यास गर्नुहुन्छ भने यसले तपाईँको तनाव उत्पन्न गर्ने हर्मोनको स्तरमा कमी ल्याउँछ। यसले तपाईँको दिमाग शान्त हुन्छ, रिस नियन्त्रणमा रहन्छ र तनाव बढाउने हर्मोनको स्तर घट्छ। आज म तपाईँलाई गौतम बुद्धको एउटा ज्ञानवर्धक कथा सुनाउन गइरहेको छु, जुन हजुरहरू अन्तिमसम्म सुन्नुहुन्छ भने हामीले कुन कुन बेला शान्त रहनुपर्छ र कुन कुन बेला बोल्नुपर्छ भनेर थाहा पाउनुहुनेछ। आउनुहोस् अब भिडियो नै सुरु गरौँ। साँझको समय थियो। गुरुले आफ्ना सबै शिष्यहरूलाई बोलाउनु भयो र भन्नुभयो कि भोलि बिहान सबैजना नदीमा स्नान गरेर तुरुन्त हाम्रो आश्रमको अगाडि उपस्थिति हुनु। सबैजना यस कुराबाट आश्चर्यचकित हुन्छन् र सोच्छन् कि हामीले केही गल्ती गरेको हौँ कि। तर केही शिष्यले भन्छन्, हुनसक्छ गुरुले भोलि बिहान केही राम्रो कुरा बताउन खोज्नु भएको हो। सबैजना रातको सही समयमा सुत्छन् र बिहान उठेर नदीमा स्नान गरेर तुरुन्तै गुरुको अगाडि उपस्थित हुन्छन्। सबैजना उपस्थित भएपछि गुरुले भन्नुभयो कि आज म तपाईँहरू सबैलाई मौन रहनुको फाइदाहरूको बारेमा बताउनेछु। गुरुले भन्नुभयो कि 10 परिस्थिति जहाँ मौन रहँदा लाभ हुन्छ र बोल्दा हानि हुन्छ। गुरुले भन्नुभयो कि यी 10 परिस्थितिमा मौन रहनुभयो भने तपाईँहरूले चाहेको कुरा प्राप्त हुनेछ र तपाईँहरूको जीवनमा चमत्कारी परिवर्तनहरू सुरु हुनेछन्। अत्याधिक बोल्नु या निरन्तर मौन रहनु दुवै राम्रो कुरा होइन। जस्तै अत्याधिक वर्षा हुनु या अत्याधिक घाम लाग्नु दुवै समस्याजनक हुन्छ। त्यसै गरी अनावश्यक बोल्दा पनि धेरै हानि हुन्छ। गुरुले भन्नुभयो कि पहिलो परिस्थिति जहाँ व्यक्तिले मौन रहनुपर्छ त्यो हो बिना तथ्य नबोल्ने। गुरुले भन्नुभयो, यदि तपाईँसँग कुनै तथ्य छैन भने त्यहाँ मौन बस्नुमै भलाइ छ। मौन बस्दा दिमागमा नयाँ कोशिकाहरूको निर्माण हुन्छ र यसले ज्ञानको वृद्धि गराउँछ। बोल्नु त्यही राम्रो हो जहाँ तपाईँसँग कुनै कुराको बारेमा पूर्ण ज्ञान छ। यदि तपाईँ बिना तथ्य बोल्नुहुन्छ वा व्यर्थमा बोल्नुहुन्छ भने तपाईँको मजाक बन्न सक्छ। यदि तपाईँसँग पर्याप्त जानकारी छैन भने त्यस्तो ठाउँमा बोल्नाले तपाईँको मजाक अवश्य बन्छ। साथै मानिसहरूको विश्वास पनि तपाईँबाट हट्न थाल्छ। त्यसैले त्यस्तो ठाउँमा शान्त रहनुपर्छ जहाँ तपाईँलाई थाहा छैन कि के बोल्नुहुन्छ र के बोल्नु हुँदैन। धेरैजसो मानिसहरू जताततै आफ्नो उपस्थिति देखाउन खोज्छन्। उनीहरूलाई थाहा हुँदैन कि के बोल्नुपर्छ, तर पनि बोल्दै जान्छन् अनि अरू मानिसले उनीहरूको मजाक उडाउँछन्। त्यसैले जबसम्म तपाईँलाई तथ्यको बारेमा राम्रो ज्ञान छैन त्यहाँ मौन बस्नुमै ज्यादा समझदारी छ। गुरुले भन्नुभयो कि दोस्रो परिस्थिति जहाँ व्यक्तिले चुप रहनुपर्छ त्यो हो जब शब्दहरूले ठेस नपुगोस्। यदि तपाईँका शब्दहरूले कसैलाई मानसिक ठेस पुर्याइरहेको छ भने त्यहाँ चुप बस्नुपर्छ। कमजोर व्यक्तिलाई जताभावी बोल्नाले तपाईँ महान बन्नु हुँदैन। तपाईँ महान तब बन्नुहुन्छ जब तपाईँ कुनै कमजोर व्यक्तिलाई साथ दिनुहुन्छ। धेरै जसो समय के हुन्छ भने केही मानिसहरू आफूभन्दा साना व्यक्तिलाई नराम्रो भन्छन्। त्यो व्यक्ति तपाईँभन्दा सानो छ, उसले तपाईँलाई केही पनि भनेको छैन, तर तपाईँ उसको नजरमा गिर्दै जानुहुन्छ। हुनसक्छ भोलि ऊ तपाईँभन्दा ठुलो पदमा पुग्नेछ। ठुलो पदमा पुगेपछि आज तपाईँले जस्तो व्यवहार उसँग गर्नुभएको छ ऊ पनि भविष्यमा तपाईँसँग त्यही व्यवहार गर्नेछ। कसैलाई अपमान गरेर तपाईँ महान बन्न सक्नुहुन्न। यदि तपाईँ महान बन्न चाहनुहुन्छ भने तपाईँले आफूभन्दा साना मान्छेलाई माया गर्न सिक्नुपर्छ र ठुला मान्छेलाई सम्मान गर्न सिक्नुपर्छ। धेरै मानिसहरूलाई लाग्छ कि यदि उनीहरू घमण्ड गरेर बोल्यो भने, अरूलाई तल ल्याउन खोज्यो भने उनीहरू ठुलो बन्छन्, तर यो उनीहरूको गल्ती हो। यसो गर्दा ठुलो हुनुको सट्टा उनीहरू अरूको नजरमा गिरिरहन्छन्। गुरुले थप भन्नुभयो कि त्यसैले शिष्यहरू, तपाईँहरू जब बोल्नुहुन्छ आदरपूर्वक बोल्नुहोस् ताकि मानिसहरूले तपाईँको कुरा मन पराउन्। बोल्दाखेरि भाइ बहिनी, आमा बुवा मित्र आदि सम्बोधन गरेर बोल्नुहोस्। यसले तपाईहरूको मान प्रतिष्ठा त बढ्छ नै, साथै मानिसहरूको नजरमा तपाईँ बुद्धिमान व्यक्ति बन्नुहुन्छ। गुरुले भन्नुभयो कि तेस्रो परिस्थिति जहाँ व्यक्तिले चुप रहनुमै भलाइ छ, त्यो हो रिसाउने मानिसहरूको सामु। जब कुनै व्यक्ति तपाईमाथि रिसाउँछ र तपाईलाई गाली गर्न खोज्छ भने त्यस्तो अवस्थामा चुप लागेर अरूको रिस कम गर्न र परिस्थितिलाई बिग्रनबाट बचाउन सकिन्छ। किनकि रिस एक मानसिक अवस्था हो जसले बुद्धिलाई असर गर्छ। यस्तो अवस्थामा मानिसले सोचेर बोल्न नसक्ने भएकाले मुखबाट अभद्र गाली र तितो शब्द मात्र निस्किन्छ। जब अरूको रिसको जवाब रिसाएर नदिई चुप लागेर बस्नुहुन्छ भने तब यो कुरा रिसाएको व्यक्तिको मनमा बस्छ र उसलाई आफ्नो गल्तीको पछुतो हुन्छ। जब उसलाई आफ्नो गल्तीको अनुभूति हुन्छ, ऊ आफै तपाईसँग माफी माग्नेछ। यदि तपाईँको कुनै आफन्त तपाईसँग रिसायो भने तपाईँले उसलाई शान्त गर्नुपर्छ, किनकि यसो गर्दा कोही सानो र ठुलो हुँदैन। यदि तपाईँ रिसाउनु भएको छ भने तपाईँ कसैको अनादर नगरी छोड्नुहुन्न। त्यसैले रिसाउनाले तपाईँका सम्बन्धहरू खराब हुन्छन्। रिसाउनाले सधैँ रिसाउने व्यक्तिको नै नराम्रो हुन्छ। गुरुले भन्नुभयो कि एकपटकको कुरा हो, एउटा सर्प जङ्गलबाट भागेर एउटा राजाको दरबारमा पुग्यो। मानिसहरूले उसलाई जिस्काउन थाले। सर्प निकै क्रोधित भयो। त्यहाँ एउटा धारिलो हतियार पनि थियो। धेरै रिसाएपछि सर्प त्यो हतियारमा बटारिन थाल्यो। हतियार धारिलो भएकाले उसको सम्पूर्ण शरीर काट्यो। त्यसै गरी हाम्रो रिसले पनि हाम्रो शरीरलाई हतियार जस्तै काटिरहन्छ। रिस ध्यानबाट समाप्त हुन्छ। यदि तपाईँ प्रत्येक दिन ध्यान गर्नुहुन्छ भने तपाईँको रिस तपाईँको नियन्त्रणमा रहनेछ। ध्यानको अभ्यासले तपाईँको शरीरमा रिस बढाउने हर्मोनलाई नियन्त्रणमा राख्छ, जसले गर्दा तपाईँलाई रिसमाथि काबु पाउन सजिलो हुन्छ। यसका साथै अर्को तरिका पनि छ। जब तपाईँलाई रिस उठ्छ, तपाईँ यो बुझ्ने प्रयास गर्नुहोस् कि के मैले यो कुरामा रिसाउनु ठिक हो कि होइन, मेरो रिस सही छ कि छैन, मैले यो कुरामा रिसाएर बोल्नु हुन्छ कि हुँदैन। जब तपाईँ आफैले यो कुरा बुझ्न सक्नुहुन्छ, तपाईँले थाहा पाउनुहुनेछ कि हामी रिसाउनुहुन्छ कि हुँदैन। यदि तपाईँलाई अझै पनि रिस उठ्छ भने त्यहाँबाट टाढा जानुहोस्। समयसँगै तपाईँको दिमाग शान्त हुनेछ। गुरुले भन्नुभयो कि चौथो परिस्थिति जहाँ मानिसले धेरै समझदारीका साथ काम लिनुपर्छ, त्यो हो जुन मुद्दासँग तपाईँको कुनै सम्बन्ध छैन। यदि कुनै मुद्दासँग तपाईँको कुनै सम्बन्ध छैन भने त्यहाँ चुप रहनु उचित हुन्छ। बिना कारण यदि तपाईँ अरूको मुद्दामा बोल्नुहुन्छ भने यो तपाईँको लागि हानिकारक हुनेछ। यसमा केवल तपाईँको नै नोक्सान हुनेछ। दुईजना बीच भइरहेको विवादमा प्रतिक्रिया नदिनुहोस्। जबसम्म त्यो व्यक्तिले तपाईँलाई आफ्नो झगडा शान्त गराउनका लागि बोलाउँदैन, तबसम्म कसैको व्यक्तिगत जीवनमा हस्तक्षेप नगर्नुहोस्। केही मानिसहरू बेकारमा अरूको विवादमा कुद्छन्। यसले गर्दा उनीहरूको मान सम्मान र मर्यादामा मानिसहरूले औँला उठाउन थाल्छन्। गुरुले भन्नुभयो कि पाँचौँ परिस्थिति जहाँ व्यक्तिले धेरै समझदारीका साथ चुप रहनुपर्छ, त्यो हो तपाईँको शब्दले कुनै पनि व्यक्ति वा साथीलाई हानि नहोस्। यदि तपाईँका शब्दहरूले अर्को व्यक्ति, अर्को व्यक्तिको परिवार वा साथीहरूको प्रतिष्ठामा खराब रूपमा प्रतिबिम्बित गर्छ भने तपाईँ मौन रहनुपर्छ। कसैको परिवार वा साथीहरूको बारेमा कुरा गर्नाले तपाईँ नै नराम्रो देखिनुहुन्छ। सजिलै गर्न सकिने कुरालाई आफ्नो शब्दले ठुलो नबनाउनुहोस्। नचिच्याइकन बोल्ने प्रयास गर्नुपर्छ। यदि तपाईँ नचिच्याइकन केही बोल्न सक्नुहुन्न भने चुपचाप बस्नु नै राम्रो हुन्छ। कसैलाई चिच्याउनाले तपाईँको वास्तविक व्यवहारलाई झल्काउँछ। धेरै पटक धेरै चर्को स्वरले बोल्दा सम्बन्ध टुट्छ। त्यसैले स्वरमा मिठास ल्याउनुपर्छ। तपाईँको शब्दले तपाईँको साथीलाई हानि पुर्याउनु हुँदैन। कहिलेकाहीँ हामी साथीभाइहरूसँग ठट्टा गर्छौँ, त्यतिखेर हाम्रो शब्दले कसैको अनादर नहोस् भनेर सावधान रहनुपर्छ। मजाकलाई सधैँ सीमित दायराभित्र राख्नुपर्छ र आफ्नो शब्दले कसैलाई चोट पुग्छ भने चुपचाप बस्नुपर्छ। बेकारको कुराले सधैँ हानि गर्छ।
आफ्नो शब्दको माध्यमबाट अरूको इज्जतमा चोट पुर्याउनु हुँदैन। यदि तपाईँको शब्दले अरू कसैलाई चोट पुर्याइरहेको छ भने तपाईँ चुपचाप रहनुपर्छ। जब कोही व्यक्ति तपाईँको अगाडि छैन, त्यो व्यक्तिको बारेमा अर्को व्यक्तिसँग नराम्रो बोल्नु हुँदैन। गुरुले भन्नुभयो कि छैटौँ परिस्थिति जहाँ व्यक्तिले चुप रहनुपर्छ त्यो हो जब कसैले अरूको नराम्रो गरिरहेको हुन्छ। जब कुनै व्यक्ति तपाईँको अगाडि अर्को व्यक्तिको नराम्रो गरिरहेको छ, तब तपाईँले चुप रहनु र मात्र सुन्नुपर्छ। आफ्नो विचारहरू व्यक्त गर्नु हुँदैन, किनकि जो व्यक्ति आज तपाईँको अगाडि अर्को व्यक्तिको नराम्रो गरिरहेको छ, उसले भोलि अरू कसैको अगाडि तपाईँको बारेमा पनि नराम्रो कुरा गर्न सक्छ। यदि तपाईँले केही भन्नुभएको छ भने नीतिअनुसार जसले आफ्नो मुख बन्द राख्छ र बुद्धिमत्तापूर्वक काम गर्छ त्यो बुद्धिमान व्यक्ति हो। बिना आवश्यकता बोल्नु, कसैको बिचमा बोल्नु यो गलत कुरा हो। कहिलेकाहीँ हाम्रो लागि बुद्धिमानी यसैमा हुन्छ कि हामीले आफ्नो मुख यस्तो ठाउँमा खोल्नु हुँदैन। गुरुले भन्नुभयो कि सातौँ परिस्थिति जहाँ व्यक्तिले चुप रहनुपर्छ त्यो हो जब तपाईँलाई लाग्छ कि तपाईँको शब्दले तपाईँको भावना कसैले बुझ्न सक्दैन, तब तपाईँ चुपचाप बस्नुपर्छ। प्रायः हामी मानिसहरूलाई हाम्रो दुःख र समस्याहरू बताउन थाल्छौँ, जबकि हाम्रो वरपर बस्ने अधिकांश मानिसहरूले हाम्रो जीवनमा के भइरहेको छ भन्ने वास्ता गर्दैनन्। हरेक मानिसलाई आफ्नो मात्रै चिन्ता हुन्छ। ऊ केवल आफ्नो बारेमा कुरा गर्न चाहन्छ। ऊ केवल आफ्नो लागि प्रशंसा सुन्न चाहन्छ। उनीहरूले हाम्रो जीवनका समस्याहरूको वास्ता गर्दैनन्। उसले तपाईँको दुःखको कथा एक वा दुई पटक सुन्न सक्छ, तर पछि ऊ तपाईँबाट टाढा भाग्न थाल्छ, किनकि दुखी र असहाय व्यक्तिसँग बस्न कसैलाई मन पर्दैन। तसर्थ तपाईँ समस्याहरूलाई तपाईँको नजिकको साथीहरू र परिवारका सदस्यहरू बाहेक कसैलाई नभन्नुहोस्, किनकि अरूले तपाईँको कुरालाई बुझ्नुको सट्टा मजाक बनाउँछन् र तपाईँको कमजोरीको फाइदा उठाउँछन्। गुरुले भन्नुभयो कि आठौँ परिस्थिति जहाँ तपाईँले चुप रहनुपर्छ त्यो हो जब मानिस आफ्नो जीवनमा कुनै दुःखद घटना वा समस्याबाट गुज्रिरहेको हुन्छ, तब चुपचाप बसेर उसको कुरा सुन्नुपर्छ। तर धेरैजसो मानिसहरू यस्ता हुन्छन् कि कसैले आफ्नो समस्या सुनाउँदा समाधान दिन थाल्छन्, तर कुनै पनि व्यक्तिले आफ्नो समस्यालाई तपाईँबाट कुनै सुझावको अपेक्षा नलिई तपाईँलाई आफ्नो सम्झेर तपाईँसँग समस्या साझा गरिरहेको हुन्छ। जब हामीले कसैको समस्या ध्यानपूर्वक सुन्छौँ, त्यो व्यक्तिले मानसिक शान्ति पाउँछ। उसलाई लाग्छ कि कम्तीमा कसैले त मैले भनेको कुरा सुन्यो। समस्याको समयमा कुनै व्यक्तिलाई सान्त्वना दिने सबैभन्दा राम्रो तरिका भनेको त्यो व्यक्तिले भनेको कुरा सुन्नु हो। जब हामीले मानिसहरूको समस्यालाई कुनै सल्लाह नदिई पुरा ध्यान दिएर सुन्छौँ, तब तिनीहरूको आँखामा हाम्रो लागि आदर र स्नेहको भावना उत्पन्न हुन्छ। तसर्थ कसैले तपाईँलाई आफ्नो समस्याको बारेमा बताउँछ भने ध्यान दिएर सुन्नुहोस् र तबसम्म उसलाई कुनै सल्लाह नदिनुहोस् जबसम्म उसले तपाईँसँग सल्लाह माग्दैन। गुरुले भन्नुभयो कि नौ परिस्थिति जहाँ तपाईँले चुप रहनुपर्छ त्यो हो जहाँ दुष्ट स्वभावका मानिसहरू रहेका छन्। दुष्ट स्वभावका मानिसहरू भएको ठाउँमा जानु हुँदैन। त्यस्ता स्थानबाट चुपचाप बाहिर निस्किनुहोस्, अर्थात् प्रतिक्रिया नदिई त्यहाँबाट निस्किनुहोस्, किनकि उसको बोली खराब हुन्छ। यस्तो समयमा दुष्ट स्वभाव भएका मानिसहरूलाई तपाईँ मनाउन सक्नुहुन्न। दुष्ट स्वभावका मानिसहरूले दिमाग शान्त हुँदा मात्रै तपाईँको कुरा सुन्छन्। त्यसैले दुष्ट स्वभावका मानिसहरू तपाईँको कुरा मान्दैनन् वा सुन्दैनन्, त्यहाँ तपाईँले बोल्नु हुँदैन। गुरुले भन्नुभयो कि दसौँ परिस्थिति जहाँ तपाईँले शान्त रहनुपर्छ त्यो हो तपाईँको सफलताको रहस्य सबैलाई नबताउनु। केही व्यक्तिहरू जो सफलता छिटो प्राप्त गर्छन् उनीहरू आफ्नो सफलताको प्रचार गर्न थाल्छन्। यसले गर्दा केही व्यक्तिहरू तपाईँको सफलता देखेर खुसी नहुन सक्छ। यदि तपाईँ आफ्नो सफलताको बारम्बार प्रचार गर्नुहुन्छ भने व्यक्तिहरूको नकारात्मक ऊर्जा तपाईँलाई प्रभावित गर्न सक्छ। तपाईँ सफल हुनुहुन्छ भने सबैलाई थाहा हुनेछ कि तपाईँ सफल हुनुहुन्छ। प्रचार गर्दा केवल तपाईँलाई मात्र नोक्सान हुनेछ। यति भनेपछि गुरुले भन्नुभयो कि शिष्यहरू, आजको लागि यति नै। यदि तपाईँहरू सबैले यी 10 कुराहरू आफ्नो जीवनमा अपनाउनु भयो भने तपाईँहरू धेरै हदसम्म समस्याबाट जोगिन सक्नुहुन्छ। यी कुराहरू तपाईँको जीवनको लागि वरदान साबित हुनेछन्। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।